दर्शन गरेर आएको। अब अहिले चाहिँ हिजो बेलुका अलिअलि देख्यो, अब अहिले चाहिँ राम्रोसँग देखिन्छ। गाली।
हेर्दैन कि के गरेको। हामी रङ हो र।
गाडी चलायो।
12 बिघा जमिन।
12 बिघा भन्ने
उताको त्यो टुँडिखेल जस्तै होला।
12 बिघा जग्गा रे यो।
हो, जेसिसको यही भएर छ, लेखिरहेको छ।
यो होइन, यो गङ्गा।
गङ्गा सागर अर्कै हिजो गएको, त्यहाँ भूतनाथ थियो। यहाँ पानी ट्याङ्की छ।
हामी चाहिँ मन्दिर जानलाई यहाँनिर यसरी रेडी भएर मन्दिर जानलाई।
सबै मन्दिर घुम्नु, सातवटा मुख्य मुख्य मन्दिर छ।
होइन, छ हाम्रो बहिनी नै छ हामीलाई। हामीसँग छ के।
माछालाई खुवाइराख्नु भएको छ यता, होइन?
धेरै आएन है माछा।
होइन, अगाइसक्यो के।
त्यहाँको जस्तो कि सुतिरह होला बिचरा माछा।
मोबाइल खस्ला।
कसलाई कसलाई चाहिन्छ जानु है।
ऊ आइरहेछ, ऊ पर पर चाहिँ।
ए, उता रहेछ नि त ऊ।
अँ।
भित्रभित्र।
उता पनि होला नि, उता जाउँ न, उता हिँड्नु।
यी दिनु न।
कहाँ झगडा गर्यो?
सबी दिदी, ऊ चराहरू पनि आयो है सोयाबिन खान। ऊ उता फाल्नुपर्छ क्या। यताको अगाइसक्यो होला नानी।
यसलाई दुधसागर भन्छ जस्तो लाग्यो कि मलाई। कति भयो हो यो मन्दिर चाहिँ? ए, यही पोखरीको कति भयो? ए, अर्गजा। त्यही त भनेको।
के भन्छ अरे यो मिनो? अर्गजा सागरमा चाहिँ हामीले बिहान बिहान माछालाई खुवाइरहेको छौँ। ब्रेकफास्ट खुवाइरहेको छौँ है।
माछाको ब्रेकफास्ट।
जनकपुरमा यताबाट हामी जनकपुर मन्दिर त्यहाँ छ।
पछाडि।
रघुपति मिष्टान्न भण्डार भन्ने यही हो हामी खाने।
धेरै धेरै पुरानो हो। इच्छा अब पहिलोचोटि आएछ भने भएको मन छ भने चढाउनु, तर यो लड्डु त के खानु अनि यो बाहिरको लियो भने अलिक राम्रो पसलमा लिने नि।
हिजो राम्रो देख्यो है, हिजो बेलुका हामी राति आउँदा चाहिँ एकदमै राम्रो देखेको थियो, अहिले चाहिँ ठिकै देखेको छ जानकी मन्दिर।
दिनु न तपाईँको मोबाइल एउटा, अनि मान्छे तपाईँहरू लाइन बस्नु, म भेला मान्छेको लाइन।
चाहिँ उतासम्मै छ। राम जानकी विवाह मण्डप चाहिँ यता हो। अहिले चाहिँ एकदम धेरै भिड छ। अहिले एकछिन हामी छिर्छौँ यहाँनिर। जानुपर्ने रहेछ।
त्यस्तो हुन्छ अरे क्या पानी।
सञ्जीवनी बुटी रहेछ यो। यसले के गर्छ?
ऊ यस्तो क्या
यो यस्तो हुँदो रहेछ अनि यो चाहिँ पानीमा राखेपछि यस्तो हुँदो रहेछ।
अलिकति पानी।
फुल्ने रहेछ क्या, फुल्दो रहेछ। यो चाहिँ अगाडिको पार्ट हो, यस्तो छ।
आउनुहोस्, फोटो खिच्दै आउनुहोस्।
अब के गर्ने रे मिनु हामी साली?
हामी यहाँबाट गएर दर्शन गर्ने, अखण्ड दीप बालेको हेर्ने अनि राजदेवी जाने।
ए। अजन्म अखण्ड श्री सीताराम महायज्ञ। यहाँ चाहिँ सबै शालिग्रामहरूको छ, शालिग्रामहरूको पूजा गर्नुभएको रहेछ यहाँनिर। यस्तो छ। भित्रबाट चाहिँ, भित्र चाहिँ मजाले सफा छ वरिपरि। राम जानकी मन्दिर। अब हामी यहाँ चाहिँ छिरिसक्यौँ। अब यहाँबाट हामी निस्किन्छौँ। मा चाहिँ यो चिउरा सिउरा के के हो यो, यस्तोहरू चाहिँ राख्नु भएको छ बिहान बिहान मन्दिरको छेउछाउमा। यसरी हामी जनकपुर धामतिर चाहिँ मर्निङ वाक हिँड्दैछौँ। पानको पात, पानको पत्ता। छेउछाउमा यस्तो पसलहरू पनि छ कपडाको। यसो इन्डियातिरको हिँडेको जस्तो फिल भइरहेको छ। अहिले चाहिँ हामी राजदेवी मन्दिर जाँदैछौँ। यहाँबाट यता राजदेवी मन्दिरको दर्शन गर्नलाई। यो मन्दिर चाहिँ हामी आइपुग्यौँ। यस्तो छ यहाँ गेट। चाहिँ राजदेवी मन्दिर। नेपाल चाहिँ मन्दिरले एकदमै भरिपूर्ण देश हो है। कस्तो राम्रो राम्रो मन्दिरहरू छ। यसरी अलि सफा म्यानेज गर्न सक्यो भने चाहिँ धेरै राम्रो छ।
राजदेवी मन्दिर चाहिँ राजा जनकको कुलदेवी मन्दिर हो भन्ने मान्यताहरू छ। अनि भित्र चाहिँ यस्तो छ। यो चाहिँ हामी यता पछाडिपट्टि हो। अहिले घुमेर उतापट्टि गएर मैले भिडियो खिचेको छु भित्रपट्टि। यस्तो छ मन्दिर चाहिँ, राजदेवीको मन्दिर चाहिँ राम्रोसँग चाहिँ खिच्न पाएन, त्यस्तो देखिएको चाहिँ छैन, तर त्यस्तो छ। यो चाहिँ यतापट्टि चाहिँ राम मन्दिर हो यो चाहिँ भित्रपट्टि। अनि अघि चाहिँ हामीले गरेको चाहिँ उता ठुलोवाला चाहिँ जानकी मन्दिर भइहाल्यो। अनि पछाडिपट्टि चाहिँ यो राम मन्दिर रहेछ।
जाने रे चिया खान?
चिया खान जाने।
कुन चिया रे?
मटका चिया।
मटका चिया है। जनकपुर आएर हामी चाहिँ मटका चिया ट्राई गर्न जाँदैछौँ।
मटका चिया।
हामीले मटका चिया स्पेसल है एकदमै। वा, जनकपुर आएर हामीले मटका चिया ट्राई गऱ्यौँ है। यता आइपुग्यो छैन?
त्यहाँ मटका चिया।
हामी चाहिँ अब जलेश्वरको यात्रा, जलेश्वर जाँदैछौँ।
अब यो होटलले होटल बनाउँछ कि दिदी?
पछाडि मगाइदिनु अरे।
हामी चाहिँ जलेश्वर महादेव आइपुग्यौँ यहाँ जनकपुरको, अनि भित्र जाँदैछौँ। समाधि स्थल रे, समाधि स्थल रहेछ। जलेश्वर महादेवमा आइपुग्यौँ। यहाँ यस्तो जले यस्तो पोखरी रहेछ यो। कमलको फुल होइन यो? ए चिसो, यस्तो घाम भन्ने बित्तिकै लागेको छैन। 10, 10:30 कति बजिसक्यो हाम्रोमा भयो, उतातिर चाहिँ लागिसक्यो घाम। यहाँ चाहिँ चिसै छ। यस्तो चिसो, एकैछिनमा चिसो छ, एकैछिनमा गर्मी गर्मी छ यहाँ। त्यस्तो छ क्लाइमेट, मौसम चाहिँ त्यस्तो भइरहेको छ यहाँको चाहिँ। यस्तो जलेश्वरमा हामी घुम्दैछौँ। यस्तो छ जलेश्वर महादेवको मन्दिर चाहिँ। हाम्रो भाग पनि गरिदिनु होला।
जलेश्वर कुण्ड, यहाँभित्र भगवान हुनुहुन्छ, सुतिराख्नु भएको छ, यहाँ जलमा हुनुहुन्छ जलेश्वर, त्यही भएर भगवानको नामै जलेश्वर। जलभित्र विराजमान हुनुहुन्छ जलेश्वर।
हामी चाहिँ अब यहाँ जलेश्वरको दर्शन गऱ्यौँ। जलेश्वरबाट चाहिँ अब हामी फर्किँदैछौँ। हाम्रो चाहिँ यहाँ डोसा आयो, रसबरी, रबडी, चाट, तरकारी सब।
अभी मिठाई नहीं खाने चाहिए, यस्तो वाला एकदम हो। यहाँ यही जग्गा त यो हो त।
खाइरहेको छौँ।
कति खान सक्या खानालाई जन्नाहरू।
मसला डोसा त झन् मलाई मनै पर्दैन।
ढिँडोको पापड जस्तो पो रहेछ। मन पर्दैन?
मसला डोसा त म खाँदिनँ, मलाई त सादा मात्र मनपर्छ।
सादा भयो।
अब चाहिँ हामी धनुष धाम जाँदैछौँ। धनुष धाम जान चाहिँ हामी यहाँबाट अलिकति टाइम लाग्छ।
एउटा पसेछ कि अगाडिको।
आज चाहिँ घाम लागेको छैन, चिसो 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 चिसो, एकदम चिसो छ। हामी चाहिँ धनुषा धाम आइपुग्यौँ। यस्तो छ धनुषा धाम। अनि के हो यो?
हवन गर्ने आरती पूजा।
ए ए ए हजुर हजुर।
मा जलाउँछ। शुभ काममा।
धनुषा धाम, धनुषा धाम।
कताबाट जाने हो? ए, यहाँ त कस्तो राम्रो रहेछ। के के रहेछ यो?
आउनुहोस् आउनुहोस्, यसो आउनुहोस् न, यसो परिक्रमा गरेर आउनुहोस्। भिडियो गर्दै जानु न भिडियो त। यो छ नि, यो टुक्रा मेन त यहाँलाई के छ भने विष्णु पुराणको अनुसार यहाँलाई दधीची ऋषिको हाड भनिन्छ। शिवजीले दधीचीकै हाडबाट धनु बनाउनु भयो। त्यही धनु परशुरामलाई दिनुभयो। परशुरामले जनक महाराजलाई दिनुभएको थियो। र सीता स्वयंवर रचियो, जनकपुर भाँच्नुभयो, उही तिन टुक्रा भयो। ऊ यसरी भाँच्यो, यता हेर्नुहोस्, तिन टुक्रा भयो। दाहिने भाग चाहिँ गयो रामेश्वरम। कहिले जानुभयो भने देख्नु होला, यही समुद्रमा तैरिन्छ पानीमा। र देब्रे भागको टुक्रा चाहिँ गयो पाताल। जनकपुरमा धनुसागर पोखरी छ, राम मन्दिरको अगाडि ठुलो पोखरी। र यो चाहिँ बिचको भाग, यो पिपलको रुख छ नि, यो मेन टुक्रै माथि छ। यसलाई पनि 550 वर्षभन्दा माथि बताइरहेको मानिरहेको। यही भएर यसलाई पर्यटनले यो रूपमा राखेको कि धेरै कृत्रिम नहोस्, जति सक्दो यहाँलाई प्राकृतिकै राखौँ। यही भयो। यताबाट आउनुहोस्, दर्शन गर्नुहोस्, गरेपछि इच्छा छ भने दान गर्नुहोस्।
धनुष मन्दिर।
यस्तो छ यहाँ। सङ्कट मोचन हनुमान की जय। श्री सङ्कट मोचन मन्दिर भित्र। जय हनुमान ज्ञान गुण सागर। बन्द भइसकेछ त, होइन? सङ्कट मोचन मन्दिर दर्शन गर्न आउँदै हुनुहुन्छ दिदीहरू। यस्तो छ। ऊ यहाँ सफा रहेछ दिदी, आउनु। यस्तो खुल्लम खुल्ला। अमलाको बोट रहेछ। अमला पनि फलेको छ यहाँ टन्नै, देखेको छ कि छैन? पर झुप्पा झुप्पा फल्दैछ, देखेको छैन, भित्रभित्र छ।
हामी चाहिँ यहाँ जनकपुरको मार्केट बेलुका घुम्दैछौँ। यस्तो छ, साडी पसल, कुर्ता पसल, चुरा पसल, कस्मेटिक्सहरू। यहाँ चुरा पसल छ, यहाँ यस्तो कस्मेटिकहरूको पसल छ है। मार्केटहरू हामी घुम्दैछौँ। अनि यहाँबाट चाहिँ फेरि जनकपुर मन्दिर ऊपर देखिरहेछ। हामी चाहिँ जनकपुरको राम सीता विवाह मण्डपमा चाहिँ बिहान छिर्न सकेको थिएन, अनि त्यसमा चाहिँ अब अहिले हामी जान लागेको। यस्तो छ, एकदम चिसो छ एकदमै आज जनकपुर चाहिँ पुरै यस्तो छ। अनि हामी चाहिँ अघिदेखि मार्केट घुम्दै घुम्दै यता रामजानकी मन्दिर फेरि आइपुग्यौँ। हामी चाहिँ अब राम जानकी मन्दिरको राम सीताको बिहेको मण्डप हेर्न जाँदैछौँ। अहिले चाहिँ हामी बेलुका आएको, किन भन्दाखेरि चाहिँ अहिले बेलुका चाहिँ होलो भिडभाड छैन, आनन्दले भित्र यसरी देखिरहेको छ यहाँनिर यस्तो छ। अनि हामी त्यसपछि यहाँबाट चाहिँ हामी फेरि उता जाने हो र होइन नि? अब होटल, अब होटल जान्छौँ हामी।
अब होटल जाने। अब पुग्यो आज, अब
आज चाहिँ एकदम थकाइ पनि लाग्यो हामीले आज जनकपुर त जे होस् पुरै मन्दिरहरू चाहिँ सबै भ्यायौँ है हामीले आज चाहिँ।
पुरै कभर
हिजो पनि अलिअलि घुम्यौँ, आज चाहिँ पुरै दिउँसभरि घुमेको घुमै सबजना थाकेको छ, कुन बेला होटल पुगौँ जस्तो भएको छ। यस्तो छ, यो चाहिँ मण्डप हो है, राम सीताको बिहे गरेको मण्डप।
यो चाहिँ राम जानकीको विवाह भइरहेको हो। अनि अगाडिपट्टि चाहिँ त्यो मण्डप बनाएको छ। अनि दुईतिर चाहिँ दुवै राजाको परिवारहरू हुनुहुन्छ। अनि यता साइड साइडमा चाहिँ त्यो खम्बा खम्बामा बसिराख्नु भएको छ सबै भगवान्हरू चाहिँ रामको चाहिँ विवाहको जन्ती आउनुभएको हो उहाँहरू चाहिँ। हामीले चाहिँ त्यहाँ गुरुले कथा सुनाउनु भएको थियो। कथा चाहिँ जति सुने पनि सुन्यो सुनौँ जस्तो लागिराख्ने, तर के समय थिएन। अनि यता साइड साइडमा कुना, चारवटा कुनामा चाहिँ यस्तो मन्दिरहरू देखिरहनु भएको छ नि। यो चाहिँ रामको भाइहरू चारजना अनि त्यसपछि जनकको छोरीहरू चारजनाको विवाह भएको र विवाह गरेर त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ राखेको भनेर गुरुले कथा सुनाउँदै हुनुहुन्थ्यो। हामीले कथा पनि कस्तो इन्ट्रेस्टिङ थियो सुन्नलाई, तर धेरै बेर बसिराख्नै सकेनौँ किनभने समय पनि थिएन, बन्द पनि हुने बेला भएको थियो। अनि त्यही भएर हामी अलिअलि सुन्यौँ ओऱ्यौँ। अनि त्यहाँबाट चाहिँ अब हामी फर्किने भनेर निस्क्यौँ।
ल अब हामी टाटा बाई बाई। पोको बोकिन खै सिरानी, यो सिरानी मकै। अनि यता अब हामी चाहिँ लाग्यौँ बाटो।
यो पनि रहेछ त मेरो।
ल बाई बाई।
लाखाबारीको झोला हेर है। बाई बाई, हामी गयौँ ल, बस्नु ल।
हस् बाई बाई। ल दुई दिन हामी यहाँ बस्यौँ,
सुत्यौँ, एक दिन निद्रा आएन, एक दिन निद्रा आएन, एक दिन निद्रा आएन। अब हामी यसलाई बाई बाई भनेर बाई बाई, धन्यवाद धेरै धेरै सीता शरण दुई रात शरण दिनुभएकोमा।
बाई
तिनचोटि
सीता शरण।
यो स्टार मिथिला हो।
हामी चाहिँ अब जनकपुरलाई पनि टाटा बाई बाई भन्दैछौँ।
शशिलाई यति मिठो लाग्यो रे बिचरा, एक छाक अझै खुवाउन पाए हुन्थ्यो है।
रमाइलो भयो दुई दिनको ट्रिप हाम्रो। अब हामी चाहिँ घर फर्किँदैछौँ।
हामीलाई त ठिकै, किनकि अब खाइरहेको।
हामी चाहिँ चिया खान रोकेको यस्तो यहाँ चाहिँ आगोमा बनाउँदै हुनुहुन्छ।
अनि मैले आशीर्वाद दिएर
लागेको बाटोमा यस्तो छ।
त लागेको थियो सबैले किनेर।
सबजना घर फर्किने बिस्तारै दाइ सबै
मैले पहिल्यैदेखि भनेको तपाईँहरू सामान किन्नु अनि।
टिपिरा हो, यहाँ माछा टिप्दै हुनुहुन्छ। के खोला हो यो? बागमती खोला, तराईको बागमती खोला है यो। सर्लाही हो यो, सर्लाही होइन यो, सर्लाहीको बागमती खोला। यो माछा टिप्दै छन् पर मान्छेहरू।
रसियाबाट पढेर आएको फर्स्ट जागिरै बास।
यस्तो छ ठुलो यो। निजगढ आइपुग्यो सर्लाहीबाट यता। निजगढ आइपुग्दाखेरि चाहिँ अहिले फेरि कुहिरो कुहिरो लागेको जस्तो चिसो चिसो छ यस्तो मौसम। एकछिनमा घाम, एकछिनमा कुहिरो, त्यस्तै त्यस्तै भइरहेको छ। हामीले चाहिँ यहाँ मजुर देख्यौँ तिनवटा। डाँफे हो त्यो एउटा, मुजुरै हो तिनटै, तिनटै हो। यो देखिनु पनि धेरै लक हो अरे है, यो धेरै राम्रो छ। यहाँ तिनवटा भेट देख्यौँ हामीले।